मनसुनजन्य विपत्तिका कारण यस वर्षको दसैंतिहारमा उपभोक्ताले महँगो बजारको सामना गर्नुपर्ने देखिएको छ। बाढी र पहिरोले चीनसँग जोडिएका दुई प्रमुख व्यापारिक नाका तातोपानी र रसुवागढी ठप्प हुँदा करिब 400 कन्टेनर सामान चीनतर्फै अलपत्र परेको छ। यी कन्टेनरमा दसैंतिहार लक्षित कपडा, जुत्ता, स्याउ, लसुन, ड्राई फ्रुट्सदेखि इलेक्ट्रोनिक सामानहरू रहेका छन्। लामो समयदेखि रोकिएका यी सामान समयमै नेपाल नपुग्दा बजारमा वस्तु अभाव र मूल्य वृद्धि हुने व्यवसायीको चेतावनी छ। व्यवसायीहरूका अनुसार आगामी 10-15 दिनभित्र यी सामान नआए मूल्य वृद्धि चरममा पुग्नेछ। अहिले नै केही व्यापारीले जोखिमपूर्ण बाटो प्रयोग गरी भरियाको सहयोगमा सामान ल्याइरहेका छन्, जसले लागत बढाएको छ। उदाहरणका लागि 1 किलो स्याउको मूल्य 200 रुपियाँबाट 400 रुपियाँ पुग्ने अनुमान छ। यस्तो सङ्कट केवल यस वर्षको समस्या मात्र नभई वर्षौंदेखि दोहोरिँदै आएको व्यवसायीहरूको गुनासो छ। उनीहरूले वैकल्पिक नाका तत्काल सञ्चालनमा ल्याउन सरकारलाई आग्रह गरेका छन्, अन्यथा हरेक वर्ष चाडपर्वमा उपभोक्ता र व्यापारी दुवै सङ्कटमा पर्ने चेतावनी समेत दिएका छन्। रसुवागढी नाका पुल बगाएर र सडक क्षतिग्रस्त भएपछि पूर्ण रूपमा बन्द छ भने तातोपानी नाका पनि पहिरोले अवरुद्ध भएको छ। अस्थायी समाधानको रूपमा केही सामान बोकेर ल्याइँदैछ, तर यो दीर्घकालीन उपाय होइन। नेपाल चेम्बर अफ कमर्स र अन्य सङ्घ संस्थाहरूले सरकारको ध्यान आकर्षण गराउँदै तत्काल पुनर्निर्माण र नयाँ नाका सञ्चालनको माग गरेका छन्। यदि केही दिनमै बाटो नखोल्ने हो भने दसैंतिहारका लागि ल्याइएका अर्बौं मूल्यका सामान चीनमै अलपत्र रहँदै उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने पक्का जस्तै देखिएको छ।